के छ, आराम हुनुहुन्छ?
यस नेवाः समाज भवन नम्बर 23, 21, 22, 24। प्रमुख अतिथि, विशिष्ट अतिथिहरूमा मेरो हार्दिक स्वागत छ। हाम्रा प्रमुख अतिथि काका सरकार श्रीमान माननीय सभासद एवं शिक्षाविद् समाजसेवी दाजुभाइहरू यस कार्यक्रम स्थलमा आई उपस्थित हुन म यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन श्रीमान माननीय सभासद एवं शिक्षाविद् समाजसेवी काका सरकार बिन्दु श्री उमेश श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन श्रीमान माननीय राष्ट्रिय सभासद श्री अञ्जनी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्याज तथा माला वितरण गरिदिनुहुन यस नेवाः समाजका सदस्य विजयलक्ष्मी सीता श्रेष्ठ, अप्सरा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन राष्ट्रिय लागिनाथ प्रतिष्ठानका केन्द्रीय अध्यक्ष श्री निर्जलाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन समाजसेवी बुद्धिजीवी जिल्ला सभापति अग्रज श्री गीताराम श्रेष्ठज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन पूर्व सांसद समाजसेवी बुद्धिजीवी श्री भीमबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन जिल्ला, यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन क्यान्सर अस्पतालका पूर्व प्रमुख आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यमा सल्लाहकार समितिका संयोजक समाजसेवी बुद्धिजीवी कृषि विशेषज्ञ लागि अतिथिको आसन ग्रहण गरिदिनेछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री पवन किराँतको लागि, यसै गरी स्थानीय समाजसेवी श्री चितकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेवाः समाज भवन नम्बर 23, 22, 24 र 21 का उपाध्यक्ष एवं यस कार्यक्रमका संयोजक समाजसेवी श्री राजकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम रहेको हुँदा यस नेवाः समाजको दोस्रो वार्षिक उत्सव तथा साझा सभाका प्रमुख अतिथि श्रीमान माननीय सभासद श्री उपेश श्रेष्ठज्यूबाट दीप प्रज्वलन गरी नेवारी झन्डा खोली ब्यानर अनावरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम भएको हुँदा कृपया सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्णलाई यथास्थानमा खडा भइदिनु म हार्दिक अनुरोध गर्दछु। यस नेवाः समाजका सदस्य श्री विजयलक्ष्मी कायस्थज्यूलाई स्वागत मन्तव्य दिन म हार्दिक अनुरोध गर्दछु।
यस नेवाः देगःको तर्फबाट शब्दद्वारा स्वागत, नमस्कार, ज्वजलपा। आज मलाई यहाँ यस मञ्चमा उभिएर आफ्नो स्वागत मन्तव्य भन्न पाउँदा अत्यन्तै खुसी छु र यस नेवाः देगःको सम्पूर्ण अग्रज टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज हामीले यस नेवाः देगःको समिति बनेर संगठन गर्नुपर्छ, आफ्नो कल्चरलाई जोगाउनुपर्छ भन्दै हातेमालो गरेर हिँड्दै गरेको 2 वर्ष बितिसक्यो। 2 वर्ष बितिसक्दा पनि हामीले अझै पनि आफ्नो परम्परा र कल्चरलाई जोगाउनुपर्छ भन्दै गर्दा पूर्णतःले आफ्नो वेशभूषा पनि हामीले देखाउन सकिरहेका छैनौँ, किनकि हामी भर्खर जिरो लेभलबाट चलिरहेको अवस्था छ। साँच्चै भन्ने हो भने आज म यहाँ मञ्चमा उभिएर आफ्नै नेवारी कल्चर, आफ्नै नेवारी भाषाबाट बोल्नुपर्ने थियो, तर त्यसको लागि म क्षमा याचना छु, किनकि जन्मघरमा हुँदा मैले धेरै नेवार कुराहरू बोल्ने गर्थेँ। जब कर्मघरमा प्रवेश भएपछि नेवार भाषा कोही पनि नबोल्ने हुँदा मैले जानेका कुराहरू पनि सबै बिर्सिसकेँ। बुझ्न त सबै बुझ्छु, तर बोल्न अहिले मलाई गाह्रो हुन्छ। त्यस कारणले सबैभन्दा पहिला हामीले आफ्नो नेवारी कल्चरलाई जोगाइराख्ने हो भने सबैभन्दा पहिला आफ्नो मातृभाषा बोल्न जरुरी छ र मातृभाषालाई सिकाउन जरुरी छ। मातृभाषालाई सिकाउन पनि हामीलाई एउटा ट्रेनरको आवश्यकता पर्छ। ट्रेनर ल्याउनका लागि हामीलाई आर्थिकको आवश्यकता पर्छ। तर हामी एकदम कमजोर अवस्थामा परेको हुँदा हामीले यसको सिप पनि दिन सकिरहेका छैनौँ। ठाउँ ठाउँमा हामी कार्यक्रम गर्दै हिँड्छौँ, जिल्लामा पनि हामी पुगेकै हुन्छौँ, वार्डले बोलाए पनि वार्डमा पनि हामी समावेश भएकै छौँ। तर हामीले जहाँ जे जति गर्छौँ, हामी एक आपसमा हातेमालो गर्दै आर्थिक सङ्कलन गरेर गर्ने गरेका छौँ। साँच्चै भन्ने हो भने हामीले बेला बेलामा बैठक बस्नु परेको हुन्छ। कहिले मधुपुरको डाँडा त कहिले जनकपुरको पाखा, कहिले कसको घर त कहिले कसको घर गरेर हामी बस्नु परिरहेको अवस्था छ। हामीले एउटा सानो भवन त परे जाओस्, कोठा भाडामा लिएर समेत बैठक बस्न नसकिरहेको अवस्था छ। त्यस कारणले मैले यहाँ प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूसँग विनम्र केही सहयोगका हातहरू फैलाउनु हुनेछ भन्ने आशा र अपेक्षा राख्दै मैले आफ्ना भनाइहरू पुनः एकपटक सम्पूर्णलाई स्वागत, नमस्कार, ज्वजलपा गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
एक गराई पुर्खाहरूले मनाउँदै देखाउँदै आउनुभएको तर लोप हुँदै जान लागेको राष्ट्रिय वा आफ्नो परम्पराको मन, वचन र कर्मले जगेर्ना गर्ने उद्देश्य राखेर नेवाः देय् दबूसँग आबद्ध रही जिल्ला प्रशासन कार्यालय चितवनमा दर्ताको प्रक्रिया पुरा गरी आज हामीहरू प्रमुख अतिथि माननीय श्री उमेश कुमार श्रेष्ठज्यूको प्रमुख आतिथ्यतामा नेवाः समाज जगतपुरको दोस्रो वार्षिक उत्सव मनाउन लागिरहेका छौँ। विगत केही वर्षको अन्तरालमा यस नेवाः समाज जगतपुरको भूमि र आवास नभएर कहिले कसैको घर आँगनमा त कहिले कुनै रुखको छायामा त कहिले खुल्ला चौरमा बसी आफ्नो कार्य सञ्चालन गर्न बाध्य परेका छौँ। गत साल श्री द्वारिका श्रेष्ठको प्रमुख आतिथ्यतामा पहिलो वार्षिक उत्सव समापन गरिएको थियो र प्रमुख अतिथिज्यूबाट नेवाः समाज जगतपुरलाई सङ्ग्रहालय बनाइदिने वचन दिनुभएको थियो। आज नेवाः समाज जगतपुरले लाजै नमानी भन्नुपर्दा आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, हामीसँग एक धुर पनि जमिन उपलब्ध भएको छैन भने सङ्ग्रहालयसम्म कसरी पुग्ने? यस्तो असहज परिस्थितिमा नेवाः समाज जगतपुर रहेको कुरा स्मरण गर्न चाहन्छु। आज मिति 2075 11 25 गते मनाउन लागिरहेको वार्षिक उत्सव तथा साधारण सभामा पाल्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूबाट पक्कै यसको निकासा पाउनेछौँ भनी नेवाः समाज जगतपुर पूर्ण आशाकारी भएको जानकारी गराउन चाहन्छु। चार वर्ण 64 जात 725 थर भएको अति प्राचीन जनसमुदाय हो नेवार। नेवार नै नेपाल हो र नेपाल नै नेवार हो, नेवार नेपालको भूमिपुत्र हो भन्ने शब्दहरू हामी इतिहासका पाना पल्टाएर हेर्दा पाउँछौँ। हामीले देख्दा पनि नेवारहरू धार्मिक, शान्त र सहयोगी हुनुहुन्छ। उदाहरणको लागि साबिक जगतपुर एरियामा नेवारहरूले दिनुभएको जमिनमा रेड क्रस, मठ मन्दिर, विद्यालय, वार्ड कार्यालयदेखि स्वास्थ्य चौकी समेत शिलान्यास भइसकेको कुरा जानकारी गराउन चाहन्छु। यस्ता दानवीर नेवारहरूले सहयोगी भावनालाई हामी सबैले कदर गर्नुपर्दछ। झन् हामी नेवार जनसमुदाय त एउटै परिवार भने पनि फरक नपर्ला। त्यसैले आफ्नो जनसमुदायमा एकले अर्कोसँग संस्थालाई सहयोग गरिदिनु र लिनु भनेको सबै नेवारहरूको भलो खुसाली गर्नु हो। हाम्रो मनोभावना यस्तो हुन आवश्यक छ कि अन्याय कसैले नगरून्, अन्यायमा परी कोही नमरुन्। एउटा नेवारलाई चोट लागि घाउ दुखेको खण्डमा सबै नेवारहरूको मन दुखोस्। एक नेवारले दोस्रो नेवारको अपमान नगरौँ। आफ्नो समाजको कल्याण हुने काममा सबैले सहयोग गरौँ। नेवाः देय् दबू सबैको तन मन र वचनले सहयोग गरी एकताबद्ध बनाऔँ। आफ्नो भेष र आफ्नो भाषाको सधैँ इज्जत अर्पण गरी लोप हुनबाट जोगाऔँ। नेवाः देय् दबूको प्रयासमा धिमे बाजाको प्रशिक्षक मगाई गाउँ गाउँमा यसको सिकाउने सिक्ने व्यवस्था मिलाऔँ। नेवारी पुरोहित, राजोपाध्याय, ब्राह्मणको व्यवस्था गरी नेवारी चलन अनुसार शुभ अशुभ कार्य गराउन गर्ने प्रयास गरौँ। नेवारहरूको इष्ट देवता भीमसेन रूपी शिवजी भएकोले कुनै प्राणीको हत्या नगरौँ, पायस बलि वा नरिवल कुविन्डो जस्तो चढाई पूजा गरौँ। हामी नेवारहरूको परम्परा ज्यादै खर्चिलो छ। त्यसैले विपन्न वर्गका नेवारहरूले आफ्नो परम्परालाई धान्न नसकेर धर्म परिवर्तन गर्न लागेको कुरा पनि मैले अनुमान गरेको छु। त्यसैले हाम्रो परम्परालाई प्रतिस्पर्धामा होइन, सरलीकरणमा जानुपर्ने आवश्यकता छ। जस्तै दाइजोमा परिमार्जन गर्नुपर्ने, बेलविवाह, गुफा, शुभविवाह, व्रतबन्ध जस्ता शुभ कार्यहरू सामूहिक गराउनुपर्ने। साथै यस नेवाः समाज जगतपुरले पुर्खाहरूले देखाउँदै बनाउँदै आउनुभएको परम्परालाई सम्मान गर्दै हामीले देखाउँदै आएको यात्राहरू निम्न छन्। गाई जात्रा, त्यस्तै रोपाइँ जात्रा, राधाकृष्णको रथ यात्रा, साथै जिल्ला वा राष्ट्रिय लाखेनाच प्रतियोगितामा पनि सहभागी हुन पुगेका छौँ। भरतपुर महानगरपालिका वार्ड नम्बर 21, 22, 23, 24 र 25 अन्तर्गत एरियामा उत्सव आगन्तुक पाल्नुहुँदा आधिकारिक जानकारी प्राप्त भएमा सांस्कृतिक शोभा र्यालीले स्वागत गर्दै आएको प्रगति प्रतिवेदन जानकारी गराउन चाहन्छु। साथै 188 थान नेवार पहिचानको लागि झन्डा तयारी गरी घर घरमा उपलब्ध गराएका छौँ। मेरो दुई शब्द सल्लाह सुझावमा केही कमी कमजोरी भएमा क्षमा चाहन्छु। पुनः आउने गरी अहिले आसन्न जान सबैकोसँग अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
जहिले पनि हामीले नेपालमा मात्रै होइन, अरू देशमा पनि नेवार भएको समाजमा, चाहे युनाइटेड स्टेट्स किन्नुहोस्, चाहे अस्ट्रेलिया किन्नुहोस्, त्यहाँ पनि आफ्नो संस्कृति र भाषालाई जोगाउनको लागि प्रयत्न गरेको हामीले यदा कदा मिडियाहरूमा सुन्छौँ र मैले पनि भएको छु। त्यसले गर्दाखेरि बरु कता कता नेपालमै हामी यसमा पछि परेको हो कि जस्तो लाग्छ। कसै कसैले यसलाई साम्प्रदायिकता भन्ला, तर हामी साम्प्रदायिकता होइन, हाम्रो संस्कृति र हाम्रो ल्याङ्ग्वेज भाषालाई चाहिँ बिर्सन हुँदैन भन्ने मान्यतामा म जहिले पनि अडान लिन्छु। त्यसले गर्दाखेरि कता कता संस्कृतिहरू त हामीले प्रयत्न गरिरहेको छौँ बचाउनलाई, भाषा चाहिँ कता कता लोप हुन लागेको जस्तै लाग्छ। यद्यपि म पनि त्यति प्रचुर त छैन आफ्नो नेवारी भाषामा, तर पनि मैले मेरो बा आमासँग अहिलेसम्म नेपाली भाषामा कहिले बोलेको छैन। घरमा हामी नेवारी नै बोल्छौँ। त्यसले गर्दाखेरि हाम्रो पनि दायित्व होला कि हाम्रो बालबच्चालाई एटलिस्ट एउटा अप्सनलको रूपमा हामीले नेवारी ल्याङ्ग्वेजलाई चाहिँ बचाइराख्नलाई चाहिँ हामीले प्रयत्न गर्नुपर्छ होला। यसको आफ्नै महत्त्व छ, हाम्रो आफ्नै क्यालेन्डर छ, हाम्रो आफ्नै रीतिरिवाज छ। जस्तै मैले बुझेको, मैले बुझाउँछु अरूलाई पनि, नेपालमा चाहिँ दुईवटा समाज छ भन्छु। एउटा समाज समग्रमा बाहुन, छेत्री, गुरुङ, मगर सबै भनिन्छ। त्यस्तै हाम्रो कम्युनिटी त्योभन्दा ठुलो छ। हाम्रो पनि बाहुन छ, हाम्रो छेत्री छ, हाम्रो सबैको, हाम्रो थरहरू त हाम्रो काम अनुसार नै भनेको हो नि, होइन र? ज्यापु भन्छ, जोशी भन्छ, राजोपाध्याय भन्छ, आचार्य भन्छ। त्यसले गर्दा हाम्रो संस्कृति र हाम्रो समाज पनि साँच्चै नै महान छ जस्तो लाग्छ मलाई। हामी गर्व गर्ने ठाउँ छ, तर हामीले यसलाई बचाउन सकिरहेको छैनौँ, हामीले भुलिसक्यौँ। त्यसले गर्दाखेरि यस्तो किसिमको समाजबाट यसलाई टेवा पुग्छ भन्ने कुरा म आफू विश्वस्त छु। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई फेरि पनि यसमा बधाई दिन चाहन्छु। र यसै सिलसिलामा थुप्रै समस्याहरू छ, भवन नभएको कुराहरू, अब धेरै कुराहरू छन्। त्यसको म एउटा स्वास्थ्यकर्मी भएको नाताले मैले आज यो सभा हलमा मैले के एउटा यहाँलाई अनुरोध गर्न चाहन्छु भने, वर्तमान समयमा म नारायणी सामुदायिक अस्पतालमा काम गर्छु। त्यहाँ एउटा कार्यकारी जिम्मा पनि मेरो हातमा छ। यही ओकेजनमा, यही सिलसिलामा म के भन्न चाहन्छु भने, हाम्रो यहाँको जुन सङ्गठित नेवारी समाज छ, यो एउटा यहाँको नेवारी समाजको सङ्गठित सदस्यहरूलाई मैले नारायणी सामुदायिक अस्पतालमा उपचार गर्ने कुरामा, उपचारदेखि लिएर सबै कुरामा हदै किसिमको सहुलियत दिनलाई म यहाँ उद्घोष गर्छु र त्यसलाई हामीले एउटा अफिसियल एउटा सम्झौता यहाँहरूको केही प्रतिनिधि भएर एउटा कार्ड बनाऊँ र यहाँहरू कुनै पनि व्यक्ति त्यो कार्ड लिएर नारायणी सामुदायिक अस्पतालमा आउनुभयो भने हामी विशेष किसिमको त्यहाँ टेबल उनै गरेर लिखितै गरौँला, त्यो सुविधा म उपलब्ध गराउँछु र मैले जाने बुझेकोसम्म जहिले पनि मद्दत गर्छु भन्ने कुरा यो यहाँ व्यक्त गर्न चाहन्छु। मैले गर्न सक्ने सायद यही हो, अरू केही पनि गर्न सकेँ भने जहिले पनि खुसी साथ मेरो एउटा हात होइन दुईटै हात दिन तयार छु। त्यसले गर्दाखेरि खुसी लाग्छ, मेरो आफ्नो दाजुभाइ दिदीबहिनी नै लाग्छ। मेरो बुवालाई कतिले चिन्नुभयो रहेछ, 88 वर्षको हुनुभयो। त्यसले गर्दा बुवा पनि हुनुभएको आज खुसी भएर आउनुहुन्थ्यो, काठमाडौँ हुनुहुन्छ। त्यसले गर्दा आउनु पाउनुभएका धेरै त चिनजान मेरो आफन्तहरू पनि हुनुहुन्छ, बहुत खुसी हुनुहुन्थ्यो होला यस्तो कार्यक्रममा। र फेरि पनि म आफूलाई चाहिँ गर्वान्वित ठानेको छु, यस्तो ओकेजनमा नेवारको छोराको नाताले यहाँहरूसँग सहभागी हुनु पाएकोमा साह्रै खुसी छु। र
धन्यवाद। यो साधारण सभामा, सायद दोस्रो साधारण सभामा उपस्थित हुने जुन सुअवसर प्रदान गर्नुभयो, त्यसको निम्ति म यहाँप्रति आभार प्रकट गर्न चाहन्छु। र नेवार समाज जगतपुरले जुन कठिन परिस्थितिमा पनि आफूलाई आफ्नो अस्तित्वलाई बचाउनको निम्ति जुन प्रयासहरू भइराखेको छ, यो म नजिकबाट चिन्दछु जिल्ला अध्यक्षको हैसियतले। यस्तै थुप्रै ठाउँमा नेवाः समाज गठन भएको छ। नारायणगढ बजारमा नेवाः पुचः भन्ने संस्था पनि छ। त्यस्तै शक्तिखोर, हाम्रो जितनारायणजीको ठाउँ शक्तिखोरमा पनि टाँडीमा, पर्सा र पूर्व र पश्चिम भेगतिर गएर सबै वडाहरूमा नेवाः समाज गठन भएको छ। भरतपुर महानगरपालिकाको सबै वडाहरूमा नेवाः समाज सङ्गठित रूपले, व्यवस्थित रूपले गठन भएर रहेको छ। जिल्ला अध्यक्षको हैसियतले यहाँ उभिएर, तपाईँहरूको अगाडि उभिएर दुई शब्द बोल्ने क्रममा विगत केही वर्ष यता नेवाः देय् दबू केन्द्रसँग एउटा तपाईँहरूको समस्याहरू, जिल्लाभित्र रहेका विभिन्न खलः पुचःहरूको समस्याहरू र खलः पुचःहरूले गर्नुपर्ने कार्ययोजनाको विषयमा समन्वयात्मक हिसाबले नेवाः देय् दबूसँग आबद्ध गर्ने काम भएको छ। र थुप्रै भाषादेखि लिएर, संस्कृतिदेखि लिएर थुप्रै कुराहरू नेवाः देय् दबूले यहाँहरूको अगाडि यहाँहरूको माग अनुसार, यहाँहरूको आवश्यकता अनुसार सहयोग गर्ने गरेको पनि छ। र भाषिक रूपबाट पनि शिक्षकहरू मगाएर नेवारी भाषा सम्बन्धी क्लासै लिन लगाइएको पनि छ। महिनौँ दिनसम्म चाहिँ नेवारी भाषाको चाहिँ, नेपाल भाषाको चाहिँ क्लास चाहिँ लिन लगाइएको छ। र अहिले जिल्लाको स्थिति हेर्ने क्रममा हामी नेवार हौँ भन्नुपर्दाखेरि गौरव लाग्छ, तर हामी यस्तो ठाउँहरू पनि छ, हामी सङ्गठित भएर रहेका, जहाँ चाहिँ आफ्नो क्षेत्रीय भाषाबाट प्रभावित नेवारी भाषा पनि हामी बोल्नलाई सक्दैनौँ। त्यसो भएर हामीमा हीनता बोध होइन, अब थप प्रयासहरू गर्नुपर्ने नितान्त आवश्यक छ। हामीले आफ्नो घरमा बोल्ने गर्‍यौँ भने क्षेत्रीय भाषाबाट प्रभावित भए पनि त्यसलाई जीवन्त राख्न सक्यो भने अन्ततोगत्वा हामीले सुधार गर्दै लैजाने हिसाबमा हामी नेवारी भाषालाई अझ परिमार्जित गर्न सक्ने अवस्थामा हामी पुग्न सक्छौँ। त्यस अर्थमा तपाईँहरूले आफ्नो घरमा यो भाषा यी बच्चाहरूलाई, बच्चाहरूसँग बोल्ने क्रममा चाहिँ कदापि तपाईँहरूले यसलाई हिचकिचाहट पैदा गर्नु हुँदैन। आन्दोलन जस्तै गरेर यहाँहरूले चाहिँ सुरुवात गर्नुपर्छ। जे जसो कदमहरू चाल्नुपर्छ, यहाँले चाहिँ सहयोगका हातहरू अगाडि बढाउनलाई निश्चित रूपमा प्रोत्साहित हुनुहोस् भन्ने मेरो अनुरोध पनि छ। अब सङ्गठन विस्तार भइसकेको छ, यो सङ्गठनले थुप्रै कुरो गर्न सक्छ। त्यसको निम्ति नेवाः देय् दबू जिल्लाले खेल्न सक्ने भूमिकाहरू जे छ, या त स्थानीय सरकारसँग या चाहिँ प्रदेश सरकारसँग, जिल्ला लेभलबाट हुन सक्ने, नेवाः देय् दबू केन्द्रीय लेभलसम्म हुन सक्ने थुप्रै यस्ता सहयोग गर्ने फाँटमा चाहिँ नेवाः देय् दबू जिल्ला कमिटीको तर्फबाट पूर्ण रूपले यहाँहरूको साथ रहनेछ भन्दै यहाँहरूको यो साधारण सभाको सफलताको कामना गर्दै मेरो दुई शब्द यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सबै अघि डाक्टर भक्तमान श्रेष्ठले भने जस्तै नेपालको इतिहासलाई हेर्ने हो भने नेपाल एकीकरणदेखि अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि एउटा गौरवशाली इतिहास बोकेको जाति नेवार जाति छ। आज तथापि हामीले अघि हाम्रो उद्योग पियाज्यूले धेरै कुरा भनिसक्नु भएको छ। हामीले कति गर्न सकेका छौँ त्यो पनि अलग होला। म सबैमा आग्रह गर्न चाहन्छु, अहिले बिस्तारै यहाँ अघि बहिनीहरूको नाच हेरियो, कतिपय शब्द हामीले बुझ्दै बुझेनौँ, त्यसै ताली बजाउनु पर्ने स्थिति छ, किनकि हामी भाषा जान्दैनौँ। त्यसैले म यो क्षेत्रमा काम गर्ने अगुवाहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई पनि सिकाउनुहोस्। काहीँ काहीँ अप्ठ्यारो हुन्छ, नेवार भाषा जान्नुहुन्छ भन्दा जान्दैन भन्नु पर्दाखेरि अप्ठ्यारो हुन्छ। यो कसले हो त सिकाउने भन्दा यो समाजमा काम गर्ने अगुवाहरूले। त्यसको लागि के सहयोग गर्नु पर्यो, हामी सहयोग गर्न तयार छौँ। आज नौलो पनि छ कार्यक्रम, यहाँ हामी अतिथि जति पनि सबै नेवार छौँ। यहाँ नेवार बाहेक कोही पनि अतिथि पनि छैन, सहभागी पनि छैन। यो मलाई लाग्छ यस्तो कार्यक्रमहरू, यसको अर्थ के हो भने हाम्रो समुदाय पनि सङ्गठित हुनु पर्यो, हाम्रो भाषा संस्कृतिलाई विकास गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो, हामी सहयोग गर्न तयार छौँ। मैले एउटा कार्यक्रममा हाम्रो उद्योग बुवालाई पनि भनेको थिएँ, म शक्तिखोरको मान्छे, शक्तिखोरमा पनि अहिले हामी 170 घरको हाराहारीमा नेवार समुदाय छौँ। त्यहाँ बढी चाहिँ हामी धादिङबाट लगभग 90% धादिङका छौँ, बाँकी गोर्खा, तनहुँ विभिन्न जिल्लाका छौँ। त्यहाँ पनि यस्तै नेवार गुठी छ। अहिले चितवनको राम्रै नेवार गुठी मध्येको पर्छ। यो आफैमा धनाढ्य भएर गर्ने पनि होइन, फेरि नेवारहरूको मनकारी पनि त हुन्छ नि, होइन? हामी त पढ्दाखेरि एकातिर भन्दाखेरि नेवार भन्ने बित्तिकै चोकमा व्यापार गर्ने जात पनि, व्यापार गर्नेले मुठी फुकाएर बस्दैन, खुल्ला पनि गर्छ। त्यसैले हामी सबैले मिल्यौँ भने धेरै कुरा गर्न सक्छौँ। नेपालको इतिहासलाई हेर्ने हो भने नेवारहरूको इतिहास गौरव गर्न लायकको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, नेवार धेरै शासन सत्तामा पुग्दैन, राज्यको पदहरूमा कमै पुग्छ नेवार। नेवारहरूको आफ्नै काम छ, तर जति पुगेका छन् इमान्दारपूर्वक आफ्नो काम गरेका छन्। चाहे पञ्चायतकालमा मरिचमान सिंह होस्, मरिचमान सिंह कहिल्यै झुकेनन्, भारतसँग झुक्दा पनि झुकेनन्, बरु के अरे नाकाबन्दी सहन्छु, झुक्दिनँ भन्ने एउटा हिम्मत राख्ने नेवारको छोरा थिए। त्यसपछि हामीले गर्व गर्नुपर्छ, चाहे उनी जुनसुकै व्यवस्थाका हुन्। त्यसपछि गणेशमान सिंहको कुरा हेर्नुहोस्, मान्छे मन्त्री पद पाउनको लागि पर्याय आफ्नै साथीको खुट्टा काट्न तयार छन्, आफ्नै मान्छेलाई बिगार्न तयार छन्। राजाले बोलाएर प्रधानमन्त्री खाऊ गणेशमानजी भन्दा म त खान्न, मेरो साथीले खान्छ भन्ने सोच नेवारलाई। पाः होइन, 46 सालको आन्दोलन, जनआन्दोलनको कमान्डर गणेशमान सिंह। राजा वीरेन्द्रले बोलाएर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भन्दा खान्न म यो प्रधानमन्त्री सधानमन्त्री, ऊ कृष्णप्रसाद भट्टराईले खान्छ र हाँसेर प्रधानमन्त्री त्याग्ने, यत्रो त्याग र समर्पणको इतिहास पनि नेवार समुदायको छ। त्यसैले यो समुदायलाई सङ्गठित गर्ने, मैले अघि यहाँ अध्यक्षज्यूसँग सोधेँ, के छ त यहाँको अवस्था, तपाईँहरूको संरचना के छ भन्नुभयो। उहाँले जग्गा खोज्न सकेका छैन, जग्गा नखोजी भवन बन्दैन। जग्गा खोज्ने काम तपाईँहरू खोज्नुहोस्, भवन बनाउने काम हामी हाम्रो माननीय उमेश श्रेष्ठ, मिलन बाबु श्रेष्ठ छौँ। के गर्नु पर्यो, हामी के गर्नु पर्यो, यहाँ नेवार समुदायका अगुवाहरू छौँ, समन्वय गरेर हामी सहयोग गर्छौँ। त्यो कुरो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँका नगर स्थानीय सरकारहरूसँग कुरा गर्नुपर्ने कुरा, नगर महानगरसँग कुरा गर्नुपर्ने कुरा, वडासँग समन्वय गर्नुपर्ने कुरा, सबै कुरा गरेर के सहयोग गर्नु पर्यो गर्छौँ। त्यसका लागि तपाईँहरूले पहिला अब जग्गा चाहिँ कसरी सकिन्छ, यहाँको स्थानीय निकायसँग समन्वय गरेर हामीले पनि के कोअर्डिनेसन गर्नु पर्यो गर्छौँ। र अहिले के हो भने यो समुदाय मैले भने एकदम गर्व गर्न लायक समुदाय नेवार समुदाय छ। यो समुदायले आफूलाई सङ्गठित गर्ने, आफ्नो हक अधिकारको लागि आफ्ना भाषा संस्कृतिहरूको पनि अब विस्तार गर्नुपर्नेछ। भोलि हाम्रा भाइ बहिनीहरूले नेवारको त भाषा थियो अरे मात्रै भन्नुपर्ने स्थिति आउन सक्छ, अहिले सिकाएनौँ भने।
75को आयतर्फ सदस्य शुल्क 3500, वार्डबाट प्राप्त अनुदान 25,000, अन्य सहायता 2100, खुद नोक्सान 1810। अब व्ययतर्फ छपाई महसुल, जम्मा यसको अङ्क 32,410 रुपियाँ। खर्च विवरणतर्फ 2750 छपाईमा, संस्था दर्ता खर्च 1660, कर कट्टी 375, दौरा सुरुवालको लागि 24,625, यातायात खर्च 1000, लेखा परीक्षण खर्च 2000, जम्मा 32,410 रुपियाँ। यति भन्दै म ओजेल पढ्छु।
लट्ठी डान्स प्रस्तुत हुन लागिरहेको छ। कृपया उक्त कार्यक्रममा भाग लिने नानीहरूलाई मञ्च अगाडि आइदिनु र म छिटोभन्दा छिटो मञ्च अगाडि आइदिनु र म हार्दिक अनुरोध गर्दछु।
नेपाल चार जात 36 वर्ण भनेर हामीले इतिहासमा पढेकै छौँ। त्यसै क्रममा पनि नेवार समाजको एउटा आफ्नो इतिहास छँदैछ। यहाँलाई जानकारी भएकै कुरा हो कि हामीहरू यो नेवार समाजको विकास गर्नको लागि चितवनमा अहिले मैले धेरै नेवार समाजको कार्यक्रममा गइरहँदा मैले थाहा पाइरहेको छु कि हाम्रा आजका विशिष्ट अतिथि उदय कुमार पियाज्यू धेरै कार्यक्रममा हामी भेटघाट हुन्छौँ र हामीहरू यो समाजको लागि विकास गर्ने कुरामा पछि पर्न हुन्न है भन्ने उहाँको आफ्नो गठजोड पनि छ। त्यसले गर्दाखेरि पनि आज हामीहरू यहाँ डायसमा विराजमान आज प्रमुख अतिथि पनि नेवारै हुनुहुन्छ, विशिष्ट अतिथि पार्टीका सभापति नेपाली काङ्ग्रेसका पनि हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध साथीहरू पनि सबै धेरै देखिरहेको छु। त्यसले गर्दाखेरि पनि हामी यो समाजको लागि विकास गर्ने कुरामा तपाईँ हामी सबै मिलेको खण्डमा पछि पर्दैन है भन्ने हाम्रो एउटा सबैलाई सूचना प्रवाह पनि भइरहेको छ। हामीहरूले जगतपुर नेवार समाजको मात्रै कुरा नगर्दाखेरि र चितवनभरि नै हामी नेवार समाजको विकास गर्ने क्रममा अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। यहाँलाई जानकारी नै छ, यो प्रदेश नम्बर 3 हामी जनजातिहरूले धेरै जनजातिको बाहुल्य क्षेत्र, तपाईँहरूलाई जानकारी छ 68% भन्दा बढी जनजातिले ओगटेको प्रदेश यो 3 नम्बर प्रदेश। त्यसमा पनि नेवारको सङ्ख्या तपाईँहरूलाई थाहै होला, 28% भन्दा बढी नेवारको सङ्ख्या छ। हामीभन्दा माथि एउटा तामाङ जाति मात्र छ यो 3 नम्बर प्रदेशमा, उनीहरू 35 भन्दा माथि 40को बिचमा 35को 38%को हाराहारीमा तामाङको बसोबास यो प्रदेशमा छ। त्यसले गर्दाखेरि हामी यो प्रदेशमा बहुमतको सङ्ख्यामा नेवार समाज छ भन्ने सोचमा काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुलीदेखि लिएर सबै हामीहरू यो 3 नम्बर प्रदेशमा नेवारको धेरै बसोबास क्षेत्र छ। धादिङदेखि लिएर नुवाकोट, मलाई लाग्छ कुनै जिल्लामा नेवारको सङ्ख्या नभएको जिल्ला यो छैन यो प्रदेशमा। त्यसले गर्दा पनि हामीहरू आफ्नो हिसाबले पनि नेवार समाजलाई विकास गर्ने क्रममा र हामी 16 समाज जातिको रूपमा पनि परिचित छौँ। हाम्रा परापूर्वकालदेखि हाम्रो जातिमा आफ्नो जन्मैदेखि मर्दासम्म संस्कार हामी आफैले आफूभित्रबाट हामी निर्वाह गर्न सक्छौँ, ताकि अरू जातिमा त्यो छैन। त्यसले गर्दा पनि ऐतिहासिक रूपमा यो अविस्मरणीय कुरा हो। हामी नेवार जाति आफैमा सक्षम छौँ सबै कुराले।
आर्थिक दृष्टिले होस्, सामाजिक दृष्टिले होस् या कुनै अरू सोचका साथ हामीहरूले आफूले गर्न सक्ने वातावरण हामी नेवार समाजमा छ। र हामीहरू सबैलाई थाहा छ हामी जाति हिसाबमा सोझा छौँ भन्ने कुरा, र हाम्रो आफ्नो संस्कार छ। र हामी यो जाति हिसाबमा नेवार नौलो जाति होइन, आदिवासी नै हो। यहाँलाई थाहा छ, मैले आज एउटा खुसीको क्षण मैले आज देख्न पाएँ। यो टाकटुके नाच अहिले उठेर गएर मेरो कुरा भएको थियो। यो गोर्खामा धेरै पहिले परापूर्व कालदेखि गोर्खामा चलन चल्तीमा आइरहेको थियो। अहिले धेरै नेवारहरूले टाकटुके खेल्न, यसको नाम टाकटुके हो। अहिले हामी थारू जातिको कार्यक्रममा हेर्दाखेरि विदेशीहरूलाई होस्, पर्यटनको रूपमा यसलाई विकास गर्ने कुरामा होस्, तथापि आज हामीहरू नेवारले पनि त्यो जाति, त्यो परापूर्वकाल, लिच्छवी कालदेखि यो खेल्दै आइरहेको संस्कार, यो खेललाई हामीले विस्थापित गर्न सक्दैनौँ। त्यसले गर्दा आज मैले देखिरहेको छु धेरै नेवार समाजको कार्यक्रम जाँदाखेरि मैले यो देखेको थिइनँ, तर आज जगतपुर नेवार समाजले जुन कार्यक्रम गर्यो त्यसको लागि म सराहना धेरै धन्यवाद दिन चाहन्छु। कि यो नेवारको एउटा प्रमुख खेलमध्ये टाकटुके यो पनि हो। यो नेपालको राष्ट्रिय पहिले खेल डन्डी बियो भने जस्तै यो नेपालको मात्रै नभइकन, नेवारको मात्रै नभइकन पौराणिक काल, लिच्छवी कालदेखि खेल्दै आएको यो टाकटुके खेल, त्यसले गर्दाखेरि यसको विकास गर्नुपर्ने आवश्यकता छ। र यी सबै यावत कुरा गर्दाखेरि हामी नेवार समाजका कुरामा हामी सोझा शान्ति चाहने र हामी धेरै विकास प्रेमी हामी नेवारहरू छौँ। आर्थिक दृष्टिले नेवारहरू धेरै अग्रणी स्थानमा छन्। त्यसले तथापि हामीहरू धेरै अरू कुरामा पछाडि छौँ। राजनीतिक कुरामा होस् या सामाजिक कुरामा हामी पछाडि परेका होलाौँ, तथापि हामी त्यसको कुरामा पछाडि नपरौँ। अब उपरान्त हर कुरामा यो देशमा गणतन्त्र प्राप्त भएपछि सबै जात जाति भाषा भाषीहरू अगाडि बढ्नुपर्ने आवश्यकतामा तपाईँ हामी सबै सामाजिक रूपमा अगाडि बढौँ, उन्नति गरौँ। आर्थिक दृष्टिले मात्र नभइकन सबैको समाजको भलो गर्ने कुरामा अगाडि बढ्नको लागि हामी नेवार जातिहरू पनि सबै स्थानीय निकायमा होस् या कुनै ठाउँमा पनि हामीले आफ्नो उपयोग गर्न सकौँ। तथापि हामी त घमण्डका साथ भन्छौँ, अन्य पार्टीका साथीहरूलाई पनि अनुरोध गर्छौँ, हामी त नेपाली काङ्ग्रेसका सभापति नै जितनारायण श्रेष्ठ हाम्रो आजको विशिष्ट अतिथि हुनुहुन्छ। आजका हाम्रो प्रमुख अतिथि आदरणीय हाम्रा मान्य संविधान सभासद उमेश श्रेष्ठज्यू यहीँ हुनुहुन्छ। सब कुराले हामी सम्पन्नता छौँ, तथापि हामी कति कुरामा पछि पर्नु पर्ने परिस्थिति छ। त्यो तपाईँहरूको मनको कुरा हो, मैले बोलिरहेको छु। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई पनि मैले आग्रह गरेँ, अब उपरान्त हामी यसमा पछि नपरौँ। सामाजिक कार्यदेखि लिएर विकासका कुराहरूदेखि लिएर यसमा सबैमा अग्रणी स्थानमा अगाडि बढौँ र सबैले आफ्नो भूमिका साथ निर्वाह गर्न सकौँ भन्ने शुभकामना पनि दिन चाहन्छु। नेवार समाजको लागि हामीले यो तिनवटा चारवटा वडाले ओगटेको नेवार समाज, त्यसको लागि विकास गर्ने कुरामा हामी पछाडि नपरौँ। हाम्रो आजका प्रमुख मान्यजी हुनुहुन्छ, म पनि स्वयं छु, हाम्रो पार्टी सभापति यहीँ हुनुहुन्छ र अरू सब साथीहरू यहाँ अग्रजहरू यहीँ हुनुहुन्छ। त्यसले गर्दा यसको लागि भोलि यसका भौतिक पूर्वाधारहरू जुटाउने कुरामा हामी सबै अगाडि बढौँ र यसको लागि के गर्नुपर्छ तपाईँ हामी सबै मिलेर अगाडि लागौँ। पक्कै पनि अर्को वार्षिक साधारण सभासम्म हामीले पनि आफ्नो एउटा स्थायी बासको स्थायी कार्यक्रम गर्न सक्ने थलोको सोच अगाडि बढौँ भन्ने शुभकामनाका साथ मैले तपाईँहरूलाई एउटा जानकारी पनि गराउँ। संविधान सभासद पूर्व सांसद अञ्जनी श्रेष्ठ, उहाँले पनि शुभकामना दिनुहोस्। म उपस्थित छैन, मेरो फेरि धर्मपत्नी भए तापनि मेरो एउटा बच्चा अलिकति बिरामी भएको कारणले उहाँ आउन सक्नु भएन, त्यसैले उसको शुभकामना पनि तपाईँहरूलाई जानकारी गराउँदै यो नेवार समाज जगतपुरको वार्षिक साधारण सभा सफलता मिलोस् र आगामी वर्षको वार्षिक साधारण सभामा हामी पनि आफ्नो भवनमा काम गर्न सकौँ, सक्ने सफलता मिलोस् भन्ने शुभकामना बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय हिन्द।
मेरो पुस्ता भनेको
Bluetooth disconnected.
यो भक्तपुरबाट 3 जेनेरेसन चाहिँ भोजपुर गएको रहेछन् र अवसरको खोजीमा म आफै एसएलसी पास गरिसकेर 2028 सालमा काठमाडौँ छिरेको वास्तविकता। मेरो पढाइको साथसाथै र मैले जे जति गरेँ म आफैले आफ्नो खुट्टामा उभिएर सङ्घर्ष गरेर जे जति प्रगति उन्नति गरेँ, म काठमाडौँमा बसेर, मेरो अनन्य दाजु पनि यहाँ हुनुहुन्थ्यो, उहाँको घरमा पनि म डेरा बसेको थिएँ। आजभन्दा 28, 30, 25 वर्ष, 28-30 सालको कुरो हो। विश्वराम भक्त माथेमा हुनुहुन्छ। यो माथेमा अर्को एउटा कलोनी छ ओमबहालमा, म आफै त्यहाँ डेरा भएर बसेको मान्छे। र अवसरको खोजीमा मैले शिक्षामा म लागेँ। करिबन मैले 38 वर्ष चाहिँ यो प्राइभेट सेक्टरमा मैले काम गरेँ। तर प्राइभेट सेक्टरलाई पनि एउटा उचाइमा पुर्याउनु, जस्तो कि मैले संस्थाहरू खोल्दाखेरि प्राइभेट सेक्टर भने केही थिएन। मैले सोचेँ कि मेरो दृष्टि अब सबभन्दा पहिलो चाहिँ इन्भेस्टमेन्ट चाहिँ छोराछोरीको पढाइले गर्छ। यो काम गर्नु राम्रो छ, ज्ञान र बुद्धि दिने काम भनेर मैले 2037 सालमा स्कुल खोलेको, सानो स्कुल। मेरो कहानी पनि तपाईँलाई सुनाउँ, काम लाग्न हेर्नुहोस्। भाडाको बिल्डिङमा 2000 रुपियाँको रेन्टमा मैले चाहिँ सुरु गरेको। काम गऱ्यो भने नेपालमा धेरै काम गर्न सकिन्छ भन्ने मैले उदाहरण दिन चाहन्छु। मसित पैसा पनि थिएन र 2000 रुपियाँ भाडाबाट सुरु गरेको व्यक्तिले अहिले नेपालको सबैभन्दा ठुलो मेरो संस्था भनेको अहिले सबै ठाउँ गऱ्यो भने 20,000 विद्यार्थी अहिले पनि पढ्छ। नेपाल काठमाडौँमा 350 रोपनीको जग्गामा मैले संस्था खोलेको छु, 8000 विद्यार्थीहरू पढ्छ। र चेन अफ स्कुल, अझ मेरो चाहना के थियो भन्दाखेरि युनिभर्सिटी बनाउने, चेन अफ स्कुल्सहरू बनाउने। सबैभन्दा ठुलो कुरो चाहिँ देश विकासको लागि पनि के हो भन्दाखेरि शिक्षा हो। तपाईँहरूले सबभन्दा ठुलो लगानी छोराछोरीलाई गर्नु जरुरी छ। किनभने अहिले पनि वास्तवले भने सरकारी स्कुल बिग्रेर प्राइभेट किन सप्रिया छ, त्यो सित्तै पढाउने ठाउँमा किन जाँदैन भन्दाखेरि मभन्दा मेरो छोराछोरी राम्रो होस्, राम्रो पढोस्, यसले शुभ होस्, शिक्षा चाहिँ राम्रो दिनुपर्छ भनेर भइ नभइकन पनि के भन्छ भने शिक्षामा लगानी गर्छ। म आफैले यहाँ दुईवटा स्कुल खोलेको छु, चितवन असाध्यै मलाई मनपर्ने ठाउँ। म यो चितवनकै आजभन्दा पहिलो संविधान सभाको सांसद पनि भएँ र यो 3 नम्बरै क्षेत्र हो। तर हाम्रो नेवार समुदाय कस्तो छ भने अरू समुदायले मलाई धेरै ठाउँ लगे, संसद विकासको कोषमा मैले लाखौँ दिएँ, करोडौँ दिएँ होला, तर हाम्रो समुदायको मान्छेहरू कहिले आएर मलाई भनेन, नगर्ने कुरा मैले भन्नै पर्छ। र मेरो व्यक्तिगत पैसा पनि मैले धेरै ठाउँमा दिएको छु यो ठाउँमा, किनभने विकास होस्, मान्छेले लाने होइन, दिनै पर्छ, राम्रो ठाउँमा दिनै पर्छ भनेर एउटा माडीमा, मेरो क्षेत्र चाहिँ कल्याणपुर एयरपोर्ट नजिकै नजिकै पर्छ, तैपनि त्यो ठाउँभन्दा म माडी जाउँ है, यो 3 नम्बर 5 नम्बर क्षेत्र त्यतिखेर म यो 5 नम्बर क्षेत्रमा आएर केही विकास गर्नुपर्छ भनेर धेरै ठाउँमा मैले स्कुललाई, लाइब्रेरीलाई, ओल्ड एज होमलाई, महिलाहरूलाई धेरै ठाउँमा मैले कन्ट्रिब्युट गरेँ। सांसद विकासको कोषको पनि पैसा पाउँथ्यो र मेरो व्यक्तिगत पैसा पनि मलाई के थियो भने म केही चिज कन्ट्रिब्युट गरौँ भनेर आएको। मैले पोलिटिक्सभन्दा म इन्टरप्रेनर मान्छे हो। हेर्नुहोस्, म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि हाम्रो समुदाय असाध्यै पछाडि परेको, किनभने आजभन्दा 50-100 वर्ष अगाडि हेर्नुपर्छ नेवारहरूले धेरै बिजनेस गर्थे, सम्पन्न व्यक्तिहरू नेवार थिए, सबै बिजनेस व्यापारहरू नेवार थिए। अहिले खोइ, अहिले मारवाडी समुदायहरू कहाँबाट कहाँ पुगिरहेको छ, चाहे हाइड्रो भन्नुहोस्, चाहे कृषि भन्नुहोस्, चाहे ट्रेडिङ भन्नुहोस्, हाम्रो समुदायहरू धेरै पछाडि परेको छ। अब हाम्रो समुदायको मान्छेहरू पनि एकत्रित हुनु पऱ्यो। सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि मलाई असाध्यै खुसी पनि लागेको छ, चितवन जिल्लाले, हुन त म देशभरि घुमेको छु, म प्यासनको राष्ट्रिय अध्यक्ष, किसान भन्ने संस्थाको म राष्ट्रिय अध्यक्ष भएर करिबन म अहिले के भन्छ भने तपाईँहरूको 77 जिल्लामा म 72वटा जिल्लाभन्दा धेरै ठाउँमा पुगेको छु। तर हाम्रो ठाउँ सबै ठाउँमा छ, जस्तो कि नेवारहरू भन्नुहुन्छ भने सबै ठाउँमा पुगेको छ। जस्तो धुलिखेलको नेवारहरू जो भोजपुरदेखि लिएर दिक्तेलदेखि पूर्व सेक्टरको धेरै ठाउँ पुगेको छ। मलाई के खुसी लाग्यो भन्दाखेरि यो चितवन जिल्लाले उदाहरणको रूपमा 5-4 ठाउँमा खुलिसकेको छ। म सभापतिज्यूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। सबैभन्दा नेपाल भनेको सबैभन्दा रिच कल्चर भनेको नेवारहरूको कल्चर हो। नेपाल किन हेर्न आउँछन् भन्दाखेरि हाम्रो कल्चर, हाम्रा वेशभूषा, हाम्रो रीतिथिति, हाम्रो मन्दिर, हाम्रो जे जति छ त्यो हेर्न आउँछ। अरू चाहे अमेरिका भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, त्यो ठाउँमा टुङ्गो छ, विकास छ, तर तपाईँ हाम्रो जस्तो रिझिएको माया पनि छैन। ढ्याक्क एउटा मान्छे मऱ्यो, त्यो पुलिस आएर उठाउनुपर्छ, तर हामी मनामी जाने, दुःख परेको भए हेर्ने, एकले अर्कालाई सबै सहयोग गर्ने त्यो भावना त छ नि। र यो काम तपाईँले सुरुवात गर्नुहोस्। मेरो हृदयबाट म के भन्छु भने म आफै पनि नेवारी बोल्न जान्दिनँ हेर्नुहोस्, किनभने यसलाई संरक्षण गर्नुपर्छ। म आफै देशभरि स्कुलको लिडर भए पनि कतिपय ठाउँमा छैन। भाषालाई हामीले प्रायोरिटी दिनुपर्छ, हाम्रो कल्चरलाई प्रायोरिटी दिनुपर्छ भन्ने मूल्य र मान्यताको मान्छे हो। त्यही भएर तपाईँहरूले चितवन जिल्लाबाट जे गर्नुभएको छ, म सबै ठाउँमा म के भन्छु भने अहिले पनि चितवन जिल्लाकै सांसद हो, तर म धेरै राजनीतिभन्दा म काम गर्ने मान्छे हेर्नुहोस्। म शिक्षादेखि लिएर हाइड्रोदेखि लिएर ब्याङ्किङ सेक्टरदेखि लिएर कृषिदेखि लिएर म धेरै ठाउँमा मैले काम गरेको छु। गर्दाखेरि म कमाइ मात्र, म आजै आएँ आजै जानुपर्छ हेर्नुहोस्, किनभने अहिले मैले धेरै ठाउँमा एउटा देखाऊ भनेर मैले काम गर्न खोजेको छु। महिलाहरूको समूह बनाउनुहोस्, मैले दुई दुईवटा ब्याङ्क मैले चलाएको छु हेर्नुहोस्। समूह बनाएर तपाईँहरूलाई के किसिमको फन्डिङ चाहिन्छ, समूह हुनु पऱ्यो हेर्नुहोस्। तपाईँहरूको जस्तो कि हाइड्रोमा इन्भेस्ट गर्नुहुन्छ भने तपाईँहरूको समूह बनाउनुहोस्, तपाईँहरूलाई मिनिमम रिटर्न भनेको 15देखि 20%को रिटर्न पाउन सक्नुहुन्छ। तपाईँहरू अब भने एकजना व्यक्तिले गर्दाखेरि गाह्रो छ हेर्नु, धेरै कस्टली भइसक्यो। आजभन्दा मैले किन्दाखेरि 27 वर्ष अगाडि मेरो फार्म हाउस घर थियो, धेरै मान्छेलाई मैले करोडपति अरबपति बनाएँ। चितवन जस्तो भाइब्रेन्ट ठाउँ, शिक्षामा काम गर्नेदेखि काठमाडौँको मान्छेलाई चितवनमा जग्गा किन भनेर मैले जबरजस्ती त्यो बेला मैले जग्गा किन्न लगाएको थिएँ। हेर्नुहोस्, मैले किनेको जग्गा हाम्रो पियाजीकै जग्गा हो हेर्नुहोस्, कामै नलाग्ने भनेर त्यो ठाउँमा किनेको 3 लाख रुपियाँ बिघा, अहिले कट्ठाको चाहिँ तपाईँको के भन्छ 70 लाख हुन्छ। मसित त्यहाँ 15-20 बिघा जग्गा थियो हेर्नुहोस्। अरू मैले काठमाडौँको धेरै मान्छेहरूलाई के भने भने किन यो ठाउँ राम्रो हुन्छ, यो असाध्यै भाइब्रेन्ट ठाउँ हो, यसमा सम्भावना धेरै हुनुहुन्छ, हाम्रोमा त कृषि विज्ञ हुनुहुन्छ हेर्नुहोस्। म कृषिमा पनि काम गरिरहेको छु हेर्नुहोस्। अहिले हामीले आलु प्याजदेखि लिएर इन्डियाबाट खानु परेको छ भन्दाखेरि हामी काम गर्न सक्दैनौँ। काम गर्ने हाम्रो क्षमता र काम गर्ने बानी चाहिँ भएन हेर्नुहोस्। म गएर बझाङ जस्तो ठाउँमा अहिले हाइड्रो पावर बनाउँदैछु, 75 मेगावाटको छ हेर्नुहोस्। हाइड्रो पावर भनेको यति दुर्गम र यति चाहिँ रिमोट ठाउँमा जानुपर्छ, अहिले पनि मैले काम गरेको छु। लिखु भन्ने ठाउँ यस्तो रिमोट ठाउँ छ, त्यहाँ 57 मेगावाटको हाइड्रो पावर बनाउँछ भन्दा यो चितवन त एउटा यस्तो ठाउँ हो कि जे पनि काम गर्न सक्छ। सम्भावना भनेको सम्भावना सम्भावना भएको ठाउँ हो। चाहे कृषिमा काम गर्नुहोस्, चाहे टुरिज्ममा काम गर्नुहोस्, तपाईँहरूले यहाँ हेर्नुहोस्। तर कृषिमा एउटा समूह बनाएर सानो काम गरेर केही पनि हुँदैन, जे काम पनि ठुलो गर्नुपर्छ। सोच भनेको, चिन्तन भनेको तपाईँले जति ठुलो बनाउन सक्नुभयो तपाईँहरूको सक्सेस हुनसक्छ। हेर्नुहोस्, मसित पैसा होला काम गरौँला भनेर तपाईँले सोच्ने होइन, तपाईँहरूको सम्पत्तिलाई त्यो के भन्छ नि क्यास गर्नु पऱ्यो। हेर्नुहोस्, मैले किनेको सम्पत्ति, म सही कुरो भन्छु हेर्नुहोस्, मनमा म राख्ने बानी पनि छैन, त्यो सम्पत्तिबाट म करोडौँ करोडौँ मैले कमाएँ, किनभने मलाई त्यो सम्पत्तिको नेटवर्क बढ्यो, ब्याङ्कले पैसा दिन्छ, जनताको पैसा लिएर मैले राम्रो काम गर्ने हो र जनतालाई सेवा गर्ने हो। त्यो सेवा गरेपछि मेरो नेटवर्क बढ्छ, मेरो क्यापासिटी बढेर जाने हो। तपाईँहरूले पनि त्यस्तो भावना गर्नु, सोच राख्नु होला। कुनै दिन नेवार समुदायको मान्छेलाई इन्टरप्रेनरसिप के हो, युवा साथीहरूले पनि अब मागेर खाने होइन, राम्रो काम के गर्न सकिन्छ भन्ने सम्बन्धमा तपाईँहरूलाई आएर अनि मभन्दा जान्ने अनुभवी र सक्सेसफुल मान्छे ल्याएर पनि तपाईँहरूलाई ट्रेनिङ गरौँ आएर। अर्को कुरो, मैले दुईवटा स्कुल यहाँ चलाएको छु। स्मल हेभन स्कुल भनेको यो बाटोमै पर्छ, स्मल हेभन स्कुल र स्मल हेभन मोडल स्कुल छ। र तपाईँहरूको समुदायको मान्छेहरूलाई कोही यहाँ चाहिँ त्यहाँ 1200-1500 विद्यार्थी छ, 20 जना भयो भने तपाईँलाई मिनिमम भनेको म 25% चाहिँ डिस्काउन्ट गरेर त्यहाँ पढ्ने व्यवस्था मिलाइदिन सक्छु एउटा। हेर्नुहोस्, यो पनि नेवार समुदायको साथीहरूलाई गर्न सक्छु। अर्को तपाईँहरूलाई संसद विकास कोषको पैसा मैले यसपटक एक पैसा पनि लिइनँ, तर अर्को वर्ष पाएँ भने विशेष गरेर नेवार समुदायको मान्छेहरूलाई दिउँला। र केही नभए पनि के भन्छ भने मलाई बोलाइहाल्नु साथीहरूले, तर मैले एउटा व्यक्तिले बनाएर यो कहिले पनि यो भवन पनि राम्रो हुन सक्दैन, यो अपनत्व हुनु पऱ्यो क्या। अहिले भनेको यो 21st century भनेको हेर्नुहोस्, टोयोटा कम्पनी, ठुल्ठुलो मित्सुबिसी कम्पनी, तपाईँले ठुल्ठुलो हाइड्रो प्रोजेक्ट भनेको कसको हुन्छ? सबैको हुन्छ, पब्लिकको हुन्छ। प्राइम ब्याङ्कको चेयरम्यान म हो, तर त्यसमा सबैभन्दा ठुलो पैसा मेरो छ, तर जनताको त्यो पैसा, जनताको डिपोजिटहरू छ। भन्दाखेरि सबैको तपाईँहरूले यो चाहे जग्गा बनाउनुहोस्, चाहे घर बनाउनुहोस्, तपाईँहरूको दक्षता जति छ त्यति तपाईँहरूले कन्ट्रिब्युट गर्नुहोस् दिल खोलेर।
र म तपाईँलाई सिड मनी भन्नुहोस्, तपाईँहरूलाई भवन, के जग्गा किन्नलाई भन्नुहोस्, तपाईँले उठाउनुपर्छ। पछि पनि सहयोग गरौँ न हामी, हाम्रा सक्षम साथीहरू धेरै हुनुहुन्छ। अहिले म सिड मनी तपाईँले राख्नु होला, म 2 लाख रुपियाँ चाहिँ केही रहेनछ तपाईँहरूको फन्डमा देख्दाखेरि, माइनसको फन्ड देखेँ, 2 लाख रुपियाँ चाहिँ अहिले म तपाईँहरूलाई कन्ट्रिब्युट गर्न चाहन्छु। यहाँ भएको अब तपाईँले सबभन्दा ठुलो आँट के हो हेर्नुहोस्। वास्तविक भन्यो भने म जस्तो पहाडमा जन्मेको मान्छे, खाली खुट्टा आएको मान्छे, आँटेर एउटा भिजन बोकेर काम गरेँ भने म सक्सेस हुन सक्ने। मेरो छैन, म काम गर्न सक्दिनँ, हामीसित केही छैन भन्ने सोच होइन। यहाँको अध्यक्षज्यूले मैले भनिसकेँ, तपाईँ आँट्नुहोस्। आँटेपछि त्यो बन्छ बन्छ। तपाईँको 2 वर्षमा चाहिँ म के हेर्न चाहन्छु भन्दाखेरि यो नेवार समुदायको विशेष गरी यो ठाउँको चाहिँ आफ्नै भवन बनोस् र विभिन्न एक्टिभिटिजहरू तपाईँहरूले गर्न सक्नुहोस्। र तपाईँहरूले अझै राम्रो कुरा भन्नुभएको छ, आफ्नो कल्चरलाई राम्रो राख्ने, एउटा शिक्षा, यो हाम्रो भाषालाई विकास गर्ने, कल्चरलाई स्ट्रेन्थेन गर्ने, लाखे नाचदेखि लिएर यो जे गर्नुभएको छ तपाईँहरू अझै राम्रो गर्नुहोस् र 2 वर्षमा चाहिँ म आएको ठाउँमा उन्नति र प्रगति होस् भन्ने शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
सोध्नु बाँला छ। ज्वजलपा भनेको दुईटा हातले सम्मान गरेको हो। त्यसकारण हामीले जहिले पनि उठ्दाखेरि पनि, बिहान सबैसँग नेवारी समाजहरूसँग, नेवारी दाजुभाइहरूसँग भेट्दाखेरि पनि हामीले ज्वजलपा भन्ने एउटा बानी बसाल्नु, त्यसबाटै सुरुवात हुन्छ हाम्रो नेवारी भाषा। अथे दकलय् न्हापां झी नेवाः धिमे ब्वयेगु धइगु मां धइगु शिक्षा, बाः धइगु छगू पिने वंगु कमाय् छगू माध्यम खः। उइकं छिपिन्त सकलपिन्त छेँय् न्हापा मस्तय्त नेवाः भाय् सय्के मसः, मांपिन्सं कन्टिन्यू सुथय्‌निसें वंगु मचातय्त जा नं वा, च्या त्वनेत वा, अथे धाल धाःसा छिपिन्सं नेवाः भाय् बांलाक सय्की। झीसं थन छु धाइ, सकल नेवाः, नेवाः भाय् मसः। मखु, झी तिनि प्रभात न्हापा तिनि डिजेल छु धाइ, नेवाः भाय् धाइगु सुं नं मरु धाइगुलिं तिनि खल्लो लाइगु। वय्कलं झी नेवाः भाय् ल्हायेत जस्तै अथे हे तिनि छिपिन्सं नेवाः देय् दबूयात धायेमाल कि नेवाः भाय् ट्रेनिङ यायेत झी प्रशिक्षण शिक्षक माल धायेमाल, अथे शिक्षा माल धायेमाल, अथे बाजा सम्बन्धी ज्या यायेत शिक्षा, टिचर माल धायेमाल, मला व मालनि झीसं दकलय् न्हापा स्यंगु खँ वय्कः। अथे झीसं खय्‌तय्सं झीत जिं छगू
ताली बजाएर स्वागत गर्नु। रु 15,000 प्राप्त भएको छ। यस नेवाः समाजलाई, यस नेवाः समाजको उन्नति प्रगतिको लागि रु 15,000 प्राप्त भएको छ। उहाँलाई यस नेवाः समाज कृतज्ञता आभार व्यक्त गर्दछ। धन्यवाद।
मनाउनको लागि यो हाम्रो कार्यक्रमका अध्यक्ष इन्द्र, यो एउटा पहिचान हो, यो एउटा हाम्रो सांस्कृतिक र हाम्रो जगेर्ना गर्ने कार्यक्रम हो। त्यस कारणले सबैले यो मेरो कार्यक्रम हो भनेर तपाईँहरूले के गर्नु होला, अलिकति मनन गरिदिनु होला है। हामीले तपाईँलाई भन्नुपर्छ अहिले यो कार्यक्रममा अतिथि हुनुहुन्छ, तपाईँहरू सबै, हामी चाहिँ केही पनि छैन पैसा है। भोलि हामीले 500 रुपियाँ उठाएको थियौँ, अहिले हामीले 1000 रुपियाँ उठायौँ है। प्रत्येक व्यक्तिसँग 1000 रुपियाँ उठाएको छौँ, कोहीले बढी पनि दिएको छ। अहिले यहाँ नभन्ने इच्छा हुनाले हामीले चाहिँ हिजो अस्ति कार्यक्रमको लागि कोहीले 3000, कोहीले 5000 पनि, होइन, दिएको छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दा सबैले यो आफ्नो समाजको लागि उत्थान गर्नको लागि यो हाम्रो कार्यक्रम हो, यो हामीले गर्नुपर्छ, यो हाम्रो पुर्खादेखि आएको कुरा हो। त्यसैले हामीले यो मान्नुपर्छ, यो फलानाको मात्रै होइन, यसले मात्र गर्छ भनेर यो एउटा उन्मुख हेरिदिनु होला। म सबैसँग म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले हामीले हाम्रो यो पोषक हामी गीत आइरहनु भएको छ। त्यसै गरी सत्यनारायण टोल विकास संस्थाका अध्यक्ष श्री आनन्द कुमार मास्केज्यूबाट यस नेवाः समाजको उन्नति प्रगतिको लागि रु 20,000 प्राप्त भएको छ। उहाँलाई मञ्चमा आई माला र टीका गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आनन्द कुमार मास्केले
तालीबाट उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बिदा चाहन्छु। हवस् त, धन्यवाद।
भीमकुमार श्रेष्ठज्यू, आदरणीय नेवार समाजका दाजुभाइ तथा दिदीबहिनीहरू, म पुनः कार्यक्रम समापनको लागि फेरि अगाडि आइपुगेको छु र आजको दोस्रो वार्षिक उत्सवको सिलसिलामा, आजको हाम्रो दोस्रो वर्षको वार्षिक उत्सवको सिलसिलामा हामीले केही कुराहरू उपलब्ध गराएका छौँ। ध्यान दिएर सुन्नुहोला। एकछिन ध्यान दिएर सुन्नुहोला, कृपया एकछिन ध्यान दिएर सुन्नुहोला। आजको दोस्रो वार्षिक उत्सवको कार्यक्रममा हामीले केही कुरा उपलब्ध गराएका छौँ। पहिलो कुरा, हामी नेवार समाजको कार्ड उपलब्ध गराएर तपाईँहरूलाई नारायणी सामुदायिक हस्पिटलमा उपचारको लागि विशेष छुट चाहिँ डाक्टर भक्तमान श्रेष्ठले वचन दिएर जानुभएको छ। यही कुरालाई म फेरि दोहोऱ्याउन चाहन्छु। हामी नेवार समाजले एउटा कार्ड बनाउँछौँ। त्यो कार्ड हामीलाई हस्पिटलबाट उपलब्ध हुन्छ, हामीले बनाइदिन्छौँ। त्यो कार्ड लिएर गएपछि नारायणी सामुदायिक हस्पिटलमा तपाईँहरूलाई उपचारको लागि विशेष धेरै छुट मिल्नेछ। फेरि म यही कुरालाई दोहोऱ्याउन चाहन्छु, नारायणी सामुदायिक हस्पिटलमा उपचार गर्न जाँदाखेरि नेवार समाजले बनाइदिएको कार्डमा धेरै सहुलियत हुनेछ भन्ने कुरा डाक्टर भक्तमानबाट चाहिँ हामीलाई चाहिँ वचन दिएर जानुभएको छ। र अर्को कुरा, आजको केन्द्रबिन्दु प्रमुख अतिथि माननीय श्री उमेश कुमार श्रेष्ठज्यूले अहिले हाललाई 2 लाख रुपियाँ केही व्यक्तिहरूबाट चाहिँ यिनीहरूले उठाएर पैसा हिनामिना पो गरेका छन् कि भन्ने शङ्का नै होला। हामी भगवान कसम खान सक्छौँ, हामीलाई खानु परेको छैन। म 60-61 वर्ष भइसकेँ, म पैसा कमाएर कत्रो घर बनाउने, कति बिघा जग्गा लिने? म त समाज कल्याणको लागि, समाजको लागि के गर्न सक्छु कि भनेर हिँडेको हुँ। मैले काम छोडेर, घर छोडेर म हिँडेको छु। त्यस्तै हाम्रा केही साथीहरूले घर छोडेर हिँड्नु भएको छ, तपाईँहरूले देखिहाल्नु भयो होला। एउटा वार्षिक एउटा चाहिँ नवीकरण गर्न जाँदाखेरि हामी 5 दिन धाएछौँ, 5 दिन धाएर एउटा नवीकरण भएको छ भने अर्का हातसँग काम गर्न कति गाह्रो छ त। त्यसैले अन्यथा नसोच्नु होला। आउने दिनहरूमा पनि यहाँहरूको सहयोगी हातहरू त्यत्तिकै उठ्नेछ भन्ने भन्दै सबैलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत हाम्रा नेवार समाजका सबैलाई आजको कार्यक्रममा सहभागी भइदिनु भयो र दुःख गरिदिनु भयो। हाम्रो यो भाइ बहिनीहरू भनौँ न, पढ्न छोडेर नै नाच्न त्यो भनेपछि एकदम चाहिँ इन्ट्रेस्ट लिनुहुन्छ। तर उहाँहरूलाई पनि हामीले केही पनि सहयोग गर्न सकेका छैनौँ। मनमा त छ, धन छैन। मैले अहिले भनिसकेँ, हाम्रो बाउ गरिब भएको धनै बिना भने हाम्रो संस्थासँग पैसा छैन, मनमा त छ, सोचेका छौँ। हाम्रो नेवार समाजको अलि विपन्न वर्गलाई हामीले चाहिँ नेवारी पोसाक किनिदिने पनि हामीलाई मन चाहेको छ, तर पैसा छैन। लाजै नमरी भन्दा पर्दाखेरि पैसाको कारणले गर्दाखेरि हामी चाहिँ आज हाम्रो उद्देश्य चाहिँ जग्गै नभएर, जग्गा नभएर जग्गा उपलब्ध हुन्छ कि भनेर हामी चाहिँ लागि परेका छौँ। र आज धेरै जिल्ला स्तरीय हाम्रो नेवार देय् दबूको जिल्लाको सभापतिबाट पनि हामीलाई धेरै आश्वासन आइसक्यो। उहाँहरूले चाहिँ मिटिङ राख्नुहोस्, हाम्रो 22वटा संस्था छ, 22वटा संस्थासँग चन्दा उठाएर भने पनि तपाईँहरूको घर बनाउनलाई चाहिँ हामी चाहिँ सहयोग गर्छौँ भनेदेखि गाह्रो नमान्नुहोला, दुःख नमान्नुहोला। आउने आउला दिनमा पनि तपाईँहरूको सबैको सहयोगको आशा गर्दै आजको यो कार्यक्रमको संयोजक लगायत सबै टिमलाई म धन्यवाद दिँदै, नेवार समाजका सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म आज चाहिँ कार्यक्रम समापनको लागि अनुमति माग्दै आज कार्यक्रम समापन घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते।